भाइ बदाम जुस ल्याउ त एउटा।
हुन्छ दाइ,
यी सेवा चल्छ नि?
चल्छ दाइ।
अनि व्यापार सेपार कस्तो चलिरह भाइ?
दाइ व्यापार खासै चलेको छैन अहिले, डामाडोलै छ।
हो, सबैको ठाउँमा यस्तै छ।
हो दाइ। ओ बहिनी आऊ त,
हजुर दाइ,
2-3 महिना भइसक्यो त्यो उधारो खाएको पैसा दिनु पर्दैन?
घरबाट पैसै पठाइदिनु भएको छैन, पैसा पठाइदिएपछि दिन्छु है।
त्यस्तो भनेर कहाँ हुन्छ? पैसा मलाई अहिले चाहियो।
म ल्याएर दिइहाल्छु नि, हजुरको त्यो उधारो खाएर भाग्दिनँ कि म।
खोइ तिम्रो मोबाइल ल्याऊ त। ल मेरो पैसा लिएर आउने अनि त्यहाँबाट मोबाइल लिएर जाने।
अनि त्यहाँ मेरो अर्जेन्ट कलहरू आउँछ, त्यसरी मोबाइल नराखिदिनु न। कति
पहिला पहिला पैसा लिएर आउने, यहाँ पैसा 2000 तिर्ने अनि त्यहाँबाट मोबाइल लिएर जाने।
त्यसरी त हुँदैन दाइ।
कति पैसा हो र भाइ?
2000 रुपियाँ हो दाइ।
2000 रुपियाँ हो।
हो।
अनि उसले पछि ल्याएर दिइहाल्छ नि।
ए धेरै भइसक्यो दाइ यस्तो भनेको, मैले पनि त सामान हाल्नु पऱ्यो दोकानमा।
दिन्छु के दाइ, दिनु न त्यो फोन।
अर्जेन्ट फोनहरू आउन सक्छ, देऊ, त्यो पछि ल्याएर देला नि त।
त्यस्तो हुँदैन दाइ, म दिँदिनँ मोबाइल चाहिँ, मलाई पैसा चाहियो अनि त्यहाँबाट बल्ल मोबाइल दिन्छु।
अँ दिन्छु म।
मोबाइल देऊ, म दिन्छु पैसा।
तपाईँ दिनुहुन्छ?
अँ
ए ल ल ल।
ल जाऊ बहिनी, Welcome, जाऊ।
Thank you so much है सर।
खोइ क्युआर ल्याउनु त। कति हो बदाम जुसको?
बदाम जुसको 100 रुपियाँ हो।
100 रुपियाँ, त्यो 2000 होइन?
2000, 2100 रुपियाँ।
भयो नि।
अँ भएछ, हस् हुन्छ।
ल है भाइ,
सर नमस्ते।
नमस्ते।
हजुर त कति दयालु किसिमको मान्छे हुनुहुँदो रहेछ, त्यसरी नचिनेको मान्छेलाई पनि त्यसरी सहयोग गर्नुभयो। हजुरको नम्बर दिनु न है,
किन चाहियो र नम्बर?
कहिले कहिले काम लाग्न सक्छ नि त, राखिराख्दा राम्रो होइन?
ए
ल thank you है सर। ल म गएँ।
ल ल, Welcome.
हस्।
हेलो,
हेलो सर नमस्कार।
नमस्कार। हजुरलाई मैले चिन्न सकिनँ नि त।
अनि अस्ति पसलमा 2000 तिर्दिनु भएको थियो नि मेरो, अनि कता हुनुहुन्छ होला सर?
ए घरतिरै छु।
अनि खाना खानुभयो त?
खाना भयो?
ए अनि हजुरले अस्ति नचिनेको मान्छेलाई त्यति ठुलो गुण लगाउनु भयो, मलाई त त्यो साह्रै मन पर्यो, कति दयालु किसिमको मान्छे हुनुहुँदो रहेछ। हजुरसँग यसो फुर्सद छ भने एकछिन भेट्न पाए हुन्थ्यो।
भेट्ने?
हजुर हस् सर।
ल हुन्छ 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 हुन्छ।
आउनुभयो?
भन, किन बोलायो?
हेर्नु न, हजुरलाई त्यहाँ देखेपछि त हजुरसँग भेटौँ भेटौँ बोलौँ बोलौँ मात्र लाग्छ।
साँच्चै हो र होइन होला?
साँच्चै हो नि, केटी मान्छेले कहाँ झुटो बोल्छन् त नि। अनि हजुर त्यति धेरै हेल्पफुल मान्छे पनि हुनुहुँदो रहेछ। अनि हजुरलाई देखेपछि त हजुरको मात्र माया लाग्न थाल्यो मलाई, के भएको यस्तो?
मेरो त अनि घरमा बुढी छ, 3टा बच्चा छ नि त फेरि।
त्यो भएर मलाई फरक पर्दैन, घरमा बुढी बच्चा जो भए पनि मलाई फरक पर्दैन। हेर्नु होइन, घरमा बुढीलाई टाइम दिए पनि मलाई पनि टाइम दिनु पर्यो।
सुन न, फेरि तिमीलाई त म बिहा गर्न सक्दिनँ नि त फेरि।
ठिक छ, बिहे नगर्नु, तर अब हामी सम्बन्धमा त बस्न सकिन्छ नि त, बिहे नगरे पनि माया त गर्न सकिन्छ नि होइन र?
हो र?
बिहे नै गर्नुपर्छ र?
ए उसो भए हुन्छ नि त। जाऊँ न त खाजा खान जाऊँ, अब के कुरा गर्ने है? कहाँ जाने त खाजा खान? मैले त फेरि खाने ठाउँ देखेको पनि छैन,
त्यहाँ मैले एक ठाउँमा चिनेको छु, त्यही जाउँ न त है।
मान्छे धेरै हुन्नन् नि।
अँ हुँदैन, सेपरेट छ ठाउँ।
हो, जाऊँ न त, बस।
हो जाउँ।
हेर न, हेलमेटै ल्याएन, पुलिसहरू त हुँदैन नि त्यो बाटोमा।
हुँदैन, त्यही नजिकै हो, केही फरक पर्दैन। बस्नुहोस् यता।
यहीँ हो चिनेको?
हो यहीँ हो, यहाँ मिठो बनाउनुहुन्छ कि?
ए
ओहो बहिनी, धेरै पछि आयो त।
यसो बाहिरतिर काम थियो त्यही भएर।
के ल्याउ त खाजा?
चाउचाउ र अन्डा खाऊँ न, चिसो पनि छ होइन, त्यही खाउँ।
हुन्छ
ल हजुर त्यही ल्याइदिनु है त।
चाउचाउ अन्डा।
सुन्नु न, 2 महिना जति भयो घर भाडा तिरेको छैन, घरबेटीले पनि एकदम किचकिच गरिरहेछन् के, 10,000 जति दिनु न।
भन न। साँच्चै हो र?
साँच्चै हो त, त्यसै भन्छु त म।
ठिकै छ नि त। 10,000ले पुग्छ?
अँ पुग्छ,
ल।
यति भए त घरबेटी पनि किचकिच गर्दैनन् अब।
हो।
अनि
ओहो, सुप त टन्नै बनाएछ त।
टन्नै पनि हुन्छ, मिठो पनि हुन्छ कि। अनि सुन्नु न बेबे,
भन न।
हजुरको बारेमा मैले नबुझी हजुरलाई माया गरेँ। अनि साँच्ची हजुरले के बिजनेस गर्नुहुन्छ?
बिजनेस त खासै छैन, आलुको बिजनेस गर्छु।
ए
2-4 ट्रक एक दिनमा सेल हुन्छ।
राम्रै हो नि। अनि हजुरको घर चाहिँ कहाँनिर छ?
नारायणघाट पुल चोक्कैमा हो।
ए चोकैमा? कहिले काहीँ त्यहाँ यस्तो देखाउनु न मलाई है,
तिमीलाई नदेखाए कसलाई देखाउनु त नि?
देखाउनु पर्यो नि त। अनि
चाँडो जानुपर्छ म त, बुढीले मार्छ फेरि मलाई।
कस्तो कुरा गर्नुहुन्छ कि बेबी, म हुँदा त मेरै मात्र कुरा गर्नु न, खालि बुढी बुढी भन्नुहुन्छ अनि मलाई नराम्रो लाग्छ नि त।
अब के गर्ने त, बुढीको कुरा नगरे के गर्ने, बुढीले मार्छ त अनि फेरि अब भन्नु त पर्यो नि।
ठिक छ, बुढीको कुरा पनि गर्नु, तर म हुँदा चाहिँ नगर्नु के है।
हुन्छ ल खाऊ।
खाजा त राम्रोसँग खान दिनु न, खालि बुढी बुढी भन्नुहुन्छ अनि मलाई रिस उठ्छ।
ल जाऊँ।
ल
कति भयो साउजी?
तपाईँहरूको चाउचाउ अन्डा 320 भयो।
320। लिन जाऊँ, बुढीले मार्छ यार।
बाबा बाबा, आज त भाइको बर्थडे हो नि।
भाइको बर्थडे है, ह्याप्पी बर्थडे बाबु।
Thank you.
ल साथीहरूलाई चक्लेट सक्लेट किनेर देऊ है।
हजुर। होइन, के हुनुभएको आजकल तपाईँ हामीलाई माया गर्नुहुन्न है क्या हो? पहिला त केक सेक काटेर रमाइलो गरिन्थ्यो त।
माया त गर्छ नि, पैसा छैन, धेरै कुरा नगर, जा भित्र।
होइन, के हुनुभएको आजकल? पहिला त भाइको बर्थडेमा केक सेक काटिन्थ्यो त, हामीलाई माया गर्नै छोड्नु भएछ क्या हो?
यहीँ बसौँ न त।
हुन्छ।
भन के छ तिम्रो खबर?
अनि सुन्नु न, एक दिन कतै यसो टाढा हजुर र म मात्र घुम्न जाउँ न है, त्यतै बस्ने गरी।
कहाँ बस्ने गरेर त कहाँ मिल्छ त नि, मिल्दैन नि त, बुढीले मारिहाल्छ नि मलाई।
अनि बस्ने गरी जानु परेन, अनि मलाई माया गर्नुहुन्न, खालि बुढी बुढी बुढी।
जान त मलाई नि मन छ नि, के गर्ने, बुढीले मारिहाल्छ नि।
त्यो बुढी सुढीले गोली मारिदिनु न, एक दिन एउटा बाना बनाउन सकिहालिन्छ नि। जाउँ न, जाउँ होइन, जाने।
हो त, जाने त जाम ल, बुढीलाई बाना बनाइदिउँला नि होइन?
अनि
सुन्नु न, त्यहाँ मैले चिनेको एक ठाउँ छ कि, त्यहाँ चाहिँ सेफ पनि छ, पुलिस पुलिसको पनि डर हुँदैन है। त्यहाँ प्राय कपलहरू पनि जान्छ, त्यहाँ जाऊँ न त है।
हुन्छ हुन्छ। रातभरि केटीसँग बसेर आयो, अब बुढीले मार्ने भयो बर्बाद।
कता गएर आउनुभएको?
हेर्न बुढी, साथीहरूले चाहिँ बेलुका खाम खाम भने खाएर आएको, ट्राफिकले समातेर मापासेमा राखिदियो नि त रातभरि।
तपाईँको धेरै नाटक हुन्छ के, तपाईँको धेरै नाटक हुन्छ। जहिले पनि यस्तै भन्नु, कमाएको पैसा एक सुका ल्याउनु पर्दैन, अनि जहिले पनि यहाँ बाँधिदियो वहाँ बाँधिदियो भन्नु भने तपाईँ धेरै नाटक जान्नुहुन्छ।
त्यही भयो त, त्यही भएको हो त। अब के
हिजो तलब बुझ्नु भएन, यो तलब बुझ्नु भएको होइन?
हो,
अब खै त तलब हिजो त्यही पैसा लिएर रातभरि केटीसँग बस्नु भएको,
अनि त्यही एउटा त व्यवहार मिलाउनु थियो, मिलाएर आएको।
खै पैसा खै एक रुपियाँ पनि छैन, त्यही तलब बुझेर रातभरि केटीसँग बस्नु भएको छ तपाईँ। गइहाल्नु त,
त्यहाँ व्यवहार मिलाउनु थियो, त्यही भएर मिलाएको नि।
जहिले पनि व्यवहार मिलाउनुहुन्छ, के व्यवहार हुन्छ त्यस्तो?
धेरै बढी बढी कुरा नगर है। तल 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 देखाउनु पर्छ मैले,
के हुन्छ त्यस्तो व्यवहार? पर्दैन त, घरमा पुग्नु नजाए कसलाई देखाउनुहुन्छ?
यहाँ घरमा पुऱ्याइरहेको छु त मैले। पर्छ त।
मैले कति दुःख गर्छु।
धेरै कुरा नगर, के दुःख गरेछ जस्तो
धेरै कुरा नगर, जहिले पनि धेरै कुरा नगर, धेरै कुरा नगर, खालि केटी ल्या हिँडे, केटी ल्या हिँडे।
कुरा गरेर बस्छ। कहाँबाट लिएर प्रमाण देखाएन, केटी लिएर हिँडेको
तपाईँ गन्धने शरीरै केटीको गनाहा, तपाईँ केटी मात्र लिएर हिँड्नुहुन्छ, किन गनाउने हामी?
बनाउँछ केटी तै बनाइहालोस् नि।
हाम्रो परिवार देखाउनु त।
Hi darling.
Hello.
अनि हाम्रो कामहरू सबै भयो त?
भयो।
गुड। अनि उपेन्द्र, भिडियोहरू सब रेडी छ नि?
एकदम चकाचक क्लियर छ।
हो? हा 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 हा, मिसन सक्सेस। फोन लगा तेरो आशिकलाई।
हेलो,
मेरो रुममा आउनु न है, एकदम इमर्जेन्सी पर्यो, मलाई सन्चो नभएर लास्टै गाह्रो भयो, हस्पिटलै जानुपर्ने भयो।
ए ल हुन्छ हुन्छ।
ल आइहाल्नु है त।
ल।
हुन्छ, आउनुहोस्, ढोका खुल्लै छ।
होइन सन्चो छैन भनेर त मोबाइल चलाएर पो बसिछौ त।
नछौ मलाई।
होइन के कुरा गरेको? होइन के हो यो पारा?
यस्तै हो पारा। 1 करोड दिने भए देऊ, नत्र फेरि रेप केस हालिदिनु पर्ला नि फेरि।
उपेन्द्र देखाइदे भिडियो।
यही हो, बहुत बढिया छ, म आफै गरेको छु कि।
भिडियो हेर,
होइन यो हाम्रो होटेलमा बसेको भिडियो कसले खिच्यो?
यो सब मेरो प्लानिङ हो। हो,
होइन त्यत्रो 1-1 करोड रुपियाँ कहाँबाट ल्याएर दिने मैले?
त्यो पुल्चोक घर छ भनेको होइन, त्यही बेचेर ल्याएर दिने।
भन्दा भन्दै कहाँ घर बिक्री हुन्छ त नि?
मलाई मतलब छैन त्यो कुरा।
खुरुको 1 करोड दिन्छस् कि? ओइ भिडियो भाइरल गर, भिडियो भाइरल गर, भिडियो भाइरल, भिडियो भाइरल।
होइन नगर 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 नगर, म पैसा दिन्छु, पैसा दिन्छु म।
खोइले पैसा ले
अहिले भन्दा भन्दै कहाँ हुन्छ त नि पैसा?
भोलि 12 बजेभित्रमा त्यो घ्याम्पे चौरमा 1 करोड ल्याएनस् भने पुरा भिडियो म भाइरल गरिदिन्छु।
अनि सुन, म रेप केस हालिदिन्छु,
याद गर।
ल हुन्छ, भिडियो भाइरल नगर्नु है।
ल अहिले त गरेको छैन, पैसा ल्याएन भने भइहाल्छ फेरि।
नभुली ल्याउने फेरि।
मायाको जालमा फसाइएले मलाई।
गर्दिन माया।
जा, तेरो काम सिद्धियो।
मैले हजुरहरूको शर्त बमोजिम हजुरहरूको काम गरेँ, मलाई अब मेरो बच्चा दिनुहोस्।
उपेन्द्र जा, यसको बच्चा ल्याइदे।
हो ल जा तेरो मम्मीसँग।
बाबु।
ओइ तिमीहरूको नाटक हो, तिमीहरूको घरमा जा, तिमीहरूको नाटक सिद्धियो।
ओइ खोइ अहिलेसम्म आएन त त्यो,
किन आएन त्यो?
कतै पुलिसलाई त खबर गरेन त्यसले?
कहाँ त्यो पुलिसलाई खबर गर्ने खाले मान्छे हो, हेर्दै देखेन स्त्री लम्पट।
मलाई पनि त्यस्तै त लागिरहेछ, आउँदै होला नि।
आउँछ त्यो।
लौनुहोस्, पुरै 1 करोड छ।
पुरो 1 करोड छ, देखा। ओइ हेर के हो, कपडा पो छ त,
हजुर
कपडा पो छ तर कपडाले भनेको के भनेको?
1 करोडै छ नि। You are under arrest. ओइ केटा समात। तिमीहरूको करतुत, तिमीहरूको यो क्रियाकलापले धेरै रिपोर्ट परेको थियो हाम्रो थानामा, त्यही भएर यो चाल चल्नु पर्यो, पर्यो नि फन्दामा। अब केटा लिएर यिनीहरूलाई अब।